कल्पना गर्नुहोस्, घरबाट हजारौं माइल टाढा सपना पूरा गर्न यात्रा गर्दा युद्ध र कैदको डरलाग्दो सपनामा फस्नु। यो नेपाली विद्यार्थी विपिन जोशीको कथा हो, जसलाई गाजामा 2 वर्षभन्दा बढी समयदेखि बन्धक बनाइएको छ। तर आज आशाको किरण छ, उनी जीवित पुष्टि भएका छन्। यो भिडियोमा हामी उनको अविश्वसनीय यात्राबारे गहिराईमा जान्नेछौँ। आतङ्कको सामना गर्दै वीरता देखाउँदै नवीनतम ब्रेकिङ विकासहरूसम्म। यदि तपाईँ नेपालबाट हुनुहुन्छ वा विश्वव्यापी समाचार अनुसरण गर्नुहुन्छ भने यो नछुटाउनुहोस्। यदि तपाईँ चमत्कारमा विश्वास गर्नुहुन्छ भने लाइक बटन थिच्नुहोस् र यस्ता वास्तविक कथाहरूका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। विपिन जोशी पश्चिम नेपालको कञ्चनपुर जिल्लाका 24 वर्षीय युवा हुन्। सामान्य व्यक्ति तर ठुला सपनाहरूसँग जुधिरहेका। सन् 2023 सेप्टेम्बरमा सबै कुरा परिवर्तन हुनुभन्दा एक महिना अघि उनी लर्न एन्ड अर्न कृषि आदान प्रदान कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। यो पहलले नेपाली विद्यार्थीलाई आधुनिक खेती प्रविधि सिकाउँदै पैसा कमाउने अवसर दिन्छ। विपिन गाजा सिमानामा रहेका शान्त कृषि समुदाय किबुट अलुमीमा 17 नेपाली विद्यार्थीहरूमध्ये एक थिए। उनी घर फर्केर सिप लागू गर्ने उत्साहित थिए। थाहा थिएन उनको वीरताले उनलाई नायक र बन्धक बनाउनेछ भनेर। सन् 2023 अक्टोबर 7मा हमासले दक्षिण इजरायलमा ठुलो आश्चर्यजनक आक्रमण सुरु गर्यो, जसमा करिब 1200 व्यक्ति मारिए, 251 बन्धकलाई अपहरण गरियो। किबुट अली मिमाममा विपिन र उनका साथी नेपाली विद्यार्थीहरू आक्रमणमा फसे। दुःखद रूपमा 17 नेपालीहरूमध्ये 10 जना त्यस दिनै मारिए। विपिन बम सेल्टरमा लुकेका थिए। जब आतङ्ककारीहरूले बम ग्रेनेडभित्र फाले, सेकेन्डभरमा वीरता देखाउँदै विपिनले यी बमहरूलाई समातेर बाहिर फ्याँके। एक पटक होइन, धेरै पटक। उनले असङ्ख्य जीवन बचाए, तर प्रक्रियामा घाइते भए। सम्भवतः हातमा चोट लागेको थियो। घाइते हुँदाहुँदै पनि आक्रमणकारीहरूले उनलाई तानेर गाजा लगे। प्रत्यक्षदर्शीहरूले अपहरण हुँदा उनी जीवित थिए भनेर पुष्टि गरे, तर त्यसपछि मौनता छायो। महिनौसम्म विपिनको भाग्य अज्ञात थियो। नेपालमा उनका परिवार हल्ला र छिटफुट रिपोर्टहरूमा टाँसिएर विनाश भए। आक्रमणको बिहान उनी गाजाको सिफा अस्पतालमा तानिएको देखिए, तर त्यसपछि केही पनि छैन। इजरायल हमास युद्ध चलिरहँदा धेरै बन्धकहरूका लागि आशा कम हुँदै गयो। विपिन हमासको कैदमा रहेको एकमात्र गैर इजरायली बन्धक र एकमात्र हिन्दू भनेर चिनिएका छन्। अन्तर्राष्ट्रिय मिडियाले उनको कथालाई हाइलाइट गरे, तर जीवनको प्रमाणबिना उनी कठोर अवस्थामा नबाँच्न सक्छन् भनेर डरलाग्दो भविष्यवाणी पनि गरे। त्यसपछि हालका हप्ताहरूमा इजरायली फौजले गाजाबाट भिडियो फेला पारे, जुन नोभेम्बर 2023मा रेकर्ड गरिएको विश्वास गरिन्छ, जुन अपहरणपछि मात्र एक महिनाको भिडियो थियो।
It's me, Bipin.
विपिनको परिवारले यसलाई सार्वजनिक गरे र यसमा उनी सिधै बोल्छन्, मेरो नाम विपिन जोशी हो, म नेपालबाट हुँ, म यहाँ कृषि कार्यक्रम सिक्न र काम गर्न आएको हुँ भनेर।
It's me, Bipin Joshi. I am from Nepal. I am 23 years old.
यो हृदय विदारक छ।
I came into Israel 25 days ago.
उनी थकित देखिन्छन् तर जीवित। यो एक वर्षभन्दा बढी समयपछि पहिलो ठोस प्रमाण थियो।
I came here for Earn and Learn program. I am student.
विपिनको परिवारले हार मानेका छैनन्। उनकी 17 वर्षीय बहिनी पुष्पा जोशी हरेक हप्ता घरबाट 8 घण्टा यात्रा गरेर काठमाडौँमा नेपाली अधिकारीहरूसँग गुहार गर्न जान्छन्। उनकी आमा पद्माले पुष्पासँगै 2025 अगस्टमा इजरायलमा यात्रा गरिन्, जहाँ उनीहरूका राष्ट्रपति आइज्याक हार्जोनलाई भेटे र अबिबको बन्धक स्क्वायरमा र्याली गरे। उनीहरूले अमेरिकामा समुदायहरूसँग पनि सम्पर्क गरे। उनीहरूको सन्देश थियो, हामी दिन प्रतिदिन भावनात्मक रूपमा क्षतिग्रस्त भएका छौँ, तर उनीहरू उनको फिर्ताको लागि सङ्घर्ष जारी राख्छन्। र अब ठुलो समाचार आउँछ। अक्टोबर 12, 2025 सम्ममा टाइम्स अफ इजरायल र the Washington post जस्ता समाचार स्रोतहरूले नयाँ बन्धकको सूचीले विपिन हमासले राखेको बाँचेकाहरूमध्ये एक भएको पुष्टि गर्छ। युद्धविराम सम्झौतासँगै सोमबार भनेको आजदेखि रिलिज हुन सक्छन्। विपिनसहित इजरायली च्यानलले विपिनसहित अन्य 21 जना नागरिकहरू रिलिज हुन सक्ने भनेर इजरायली च्यानलले लेखेको छ। नेपाल सास रोकेर प्रतीक्षा गर्दैछ, यो 2 वर्षको पीडा अन्त्य हुन सक्छ भनेर। विपिनको कथाले द्वन्द्वको मानवीय मूल्य हाइलाइट गर्छ, जसले विश्वभरका निर्दोषहरूलाई प्रभावित गर्छ। नेपालका लागि इजरायलमा हजारौं काम गर्नेहरूका लागि यसले जोखिम तर बनेका बन्धनहरू पनि देखाउँछ। यदि मुक्त भए भने विपिन लचिलोपनको प्रतीक बन्न सक्छन्। आशा गरौँ कूटनीतिक विजय हुन्छ। गाजामा शान्तिले सधैँ बन्धकहरूको स्वतन्त्रता दिन्छ। यो विपिन जोशीको पूर्ण कथा हो, नेपाली खेतहरूबाट गाजाका सुरुङहरूसम्म, र आशा छ छिट्टै घर फर्कनेछन् र यसपालिको तिहारमा आफ्नो बहिनीको हातबाट टिको लाउन पाउनेछन्। तपाईँ के सोच्नुहुन्छ? यो हप्तामा उनी मुक्त हुन्छन्? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यो भिडियो सेयर गरेर जागरण फैलाउनुहोस् र विश्वव्यापी कथाहरूका अपडेटका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हेर्नुभएकोमा धन्यवाद। आशावादी रहनुहोस्। अर्को पटक भेटौँला।
नमस्कार, म तपाईलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। उहीले धेरै राम्रो कन्टेन्ट बनाउँछन्।